हर्क साम्पाङलाई अर्का साम्पाङ राईले नै कडा चेतावनी दिनुभएको छ। साथीहरू, उहाँ लेख्नुहुन्छ, ए दाई यति धेरै चुरीफुरी गर्छौ मिडियामा, तर तिम्रो नगरमा कहाँ के भइरहेको छ? तिम्रो कर्मचारीहरूले तिमीलाई नि बिरालोले मुसा खेलाए झैं खेलाइदिन्छ। कुन कुरामा घमण्ड गर्छौ हो? जता पनि उस्तै देख्छु म त। खुब सञ्जालमा अनुशासनको कुरा गर्छौ, सुशासनको कुरा गर्छौ, भ्रष्टाचारको कुरा गर्छौ, खै भूमाफियाहरूको कुरा गर्छौ, कहाँ के भो? खै तिम्रो अगाडि एक एक माफियाहरू हात मिलाएर हिँड्छन्, नाप्ने एक बित्ता होइन, सक्छौ भने गरेर देखाउ त, खालि फेसबुकमा लेख्यो उल्लु बनायो जोतमा भनेर लेख्नु भएको छ। धरान उपमहानगरपालिकाभित्र कुनै पनि किसिमको अनुसन्धान या अध्ययन गर्नु पूर्व नगर प्रमुखलाई भेट्नु भनेर एउटा चाहिँ जानकारीमूलक पोस्ट हर्क साम्पाङले गरेका छन्। साथीहरू हेर्नुहोस् साथीहरू, लेटेस्ट पोस्टमा उहाँको खतरै चाहिँ नै स्ट्याटस आएको छ, किनकि धरानभित्र कुनै पनि किसिमको चाहिँ अनुसन्धान या अध्ययन गर्नु परेमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि नगर प्रमुखलाई भेट्नु पर्ने कुरो भएको छ साथीहरू। र चाहिँ यो कस्तो किसिमको अनुसन्धान हो, किन नगर प्रमुखलाई भेट्नु पर्ने हो भन्ने सन्दर्भमा आज उहाँले पोस्ट गर्नुभएको छ साथीहरू। र यो पोस्ट उप कस्ता किसिमको विचार आइरहेका छन्, जनताले कस्तो किसिमको विचारहरू पोखिरहेका छन् यो पोस्टमा, त्यो हेर्नको लागि म आइसकेको छु र तपाईलाई म जानकारी गराउने छु कि मेयर हर्क साम्पाङको पोस्टमा कस्तो कस्तो किसिमको कमेन्ट आइरहेको छ साथीहरू, त्यो म तपाईलाई जानकारी गराउने छु। भिडियो जानकारीमूलक छ साथीहरू, अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुनाले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ नि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र अन्तमा तपाई भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट लेखिदिनु होला भन्न चाहन्छु साथीहरू। र चाहिँ म यति आग्रह र अनुरोध गरिसके पछाडि सिधै विषयवस्तुतर्फ जान्छु। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लेख्नुहुन्छ, धरान उपमहानगरपालिकाभित्र कुनै पनि किसिमको अनुसन्धान वा या अध्ययन गर्नु पूर्व नगर प्रमुखलाई भेट्नु भन्ने निर्देशन उहाँको रहेको छ साथीहरू। र यो निर्देशन के को लागि, किन भन्ने कुरो तपाईले थाहा पाइसक्नुभयो। कुनै पनि विषयमा कुनै पनि किसिमको अध्ययन अनुगमन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो भने चाहिँ नि नगर प्रमुखलाई भेट्नु पर्ने कुरो छ। अब प्रकाश राई लेख्नुहुन्छ कमेन्टमा सिधै, भ्रष्टाचार गर्नु सिकाउँदैन फेरि भनेर लेख्नु भएको छ। नवीन परियार राणा शासन सुरु भइसकेको हो र भनेर प्रश्न गर्नु भइसकेको छ है। मेयर हर्क साम्पाङलाई नवीन परियारले राणा शासन सुरु भएको हो भनेर प्रश्न गर्नुभएको छ। नवीन मास्के लेख्नुहुन्छ, समीर तामाङलाई भेट्दा पनि हुन्छ होला है मेयर साहब, तपाई उपलब्ध नभएको खण्डमा भनेर नवीन मास्केले लेख्नु भएको छ। यस्तै गरेर चाहिँ धेरै विचारहरू आइरहेको छ। बाङ्गो औलो भन्नेबाट पनि एउटा कमेन्ट आइरहेको छ, ए आमा हो रवि पनि प्रचण्ड प्रचण्ड गरे भाइरल बने, ज्ञानबहादुर शाही पनि प्रचण्ड प्रचण्ड गर्ने, केपी ओली पनि प्रचण्ड प्रचण्ड गर्ने, गगन थापा पनि प्रचण्ड प्रचण्ड गर्ने, साँच्चै प्रचण्डको नाम नलिकन कसैको राजनीति नचल्ने, प्रचण्ड नै नेपालको राजनीति हो, नेपालको राजनीति नै प्रचण्ड हो रहेछ भनेर चाहिँ नि बाङ्गो औलो भन्ने चाहिँ नि एउटा आइडीबाट यस्तो किसिमको कमेन्ट आएको छ है साथीहरू। यस्तै गरेर प्रकाश राई लेख्नुहुन्छ, अनुसन्धान सोधेर गरिँदैन क्या मेयर साहब भनेर लेख्नु भएको छ। दीपक भट्टराई लेख्नुहुन्छ, बाहुन भनेका टपरे हुन् समर्थक हर्क साम्पाङ भनेर दीपक भट्टराई लेख्नुहुन्छ। यस्तै गरेर सजन भण्डारी लेख्नुहुन्छ, हर्क साम्पाङ जिन्दाबाद, आतंककारी प्रचण्ड मुर्दाबाद भनेर यस्तो लेख्नुहुन्छ। हेर्नुहोस् है साथीहरू, कमेन्ट त बबाल बबाल आइरहेको छ। लाल गोले तामाङ लेख्नुहुन्छ, बाढीका कारणले महाकाली नदीले नेपाली भूभाग काटी अझै पूर्वतिर बगेपछि काटिएको जमिन काली नदीदेखि पश्चिम पर्न गयो। त्यही नेपाली भूमि मिच्ने बदनियतले इन्डियाले त्यहाँ तटबन्ध बनाइरहेको छ। इन्डियाको यो अतिक्रमणकारी र विस्तारवादी व्यवहार विरुद्ध आज वैशाख 30 गते दिउँसो 1 बजे इन्डियाली दूतावास अगाडि लाइनचौर खानी विभाग नजिकै भेला भई विरोध र खबरदारी गरौं। सम्पूर्ण राष्ट्रवादी क्रान्तिकारी साथीहरूमा उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौं भनेर लाल गोले तामाङले यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हाम्रो भूमिमा चाहिँ नि के भइरहेको छ यो कुरा विचार गर्नुहोला।
यस्तै गरेर बेनु खरेल लेख्नुहुन्छ, धन्यवाद मेयर साहब, प्रविधि नेपालमा सबै चिज छ, नेपालमा जनता र देशको नेतामा हुनुपर्ने यस्तै हो, तर बिकाउहरूको के कुरा गर्नु, किचडामा ढुङ्गा हाने आफैलाई फोहोर भनेर लेख्नु भएको छ। मेयर हर्क साम्पाङको पोस्ट जहिले पनि भाइरल भइरहेको हुन्छ साथीहरू। हरेक पोस्टहरूमा जनताको कमेन्ट यति धेरै आइरहेको हुन्छ कि भनिसाध्यै छैन साथीहरू। समर्थनको कमेन्ट त्यतिकै आइरहेको हुन्छ, ठाउँ ठाउँ विरोधका कमेन्टहरू पनि आइरहेको हुन्छ। खैर, कमेन्ट आउने क्रम जारी रहेको छ मेयर हर्क साम्पाङको पोस्टमा। यस्तै गरेर हेरौँ अनिल राई, मेयर साहब हाम्रोतिर बिजुलीको भोल्टेज राम्रोसँग आएन, विद्युत प्राधिकरणमा निवेदन दिएको नि थुप्रै भइसक्यो, पहल गरिदिनु पर्यो, स्थान धरान 17 पटनाली सगरमाथा टोल भनेर अनिल राईले यस्तो समस्या लेख्नु भएको छ। अहिले त केही समस्या भयो, केही चिजहरू भयो भने नि सिधै मेयर हर्क साम्पाङलाई यसरी चाहिँ नि गुहार माग्ने एउटा चलन बढिसकेको छ। शेर्पा देवान लेख्नुहुन्छ, भेटेर के गर्नु, त्यही जाँड दोकानको लागि त होला नि भनेर लेख्नु भएको छ। अमर खड्का लेख्नुहुन्छ, राजाको शासन राणाको शासन जस्तो कुरा आयो त मेयर साहब, अनुसन्धान कसैलाई सोधेर गर्ने कुरा होइन भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रोभिन्स किराँती लेख्नुहुन्छ, अनि स्थानीय सरकार प्रमुखको सहमति बिना त कसरी काम हुन्छ त, त्यो त लाटाले बुझ्छ होला नि भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर रबिन राई लेख्नुहुन्छ, प्रचण्डले तपाईँलाई नराम्रो भन्दै थियो सर भनेर लेख्नुहुन्छ। यस्तै गरेर सूर्य बिडी अधिकारी हा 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 गुइठे भनेर लेख्नु भएको छ है, हा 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 गुइठे भनेर हर्क साम्पाङलाई लेख्ने व्यक्ति हुनुहुन्छ सूर्य बिडी अधिकारी। यस्तै गरेर दे बाहिङ लेख्नुहुन्छ, किन भेट्नु हो उमेरलाई, स्कलरसिप दिने हो भनेर प्रश्न गर्नुभएको छ। नवीन एनपी लोइसन लेख्नुहुन्छ, दाल में कुछ काला है भनेर लेख्नु भएको छ। केभिन चामलिङ लेख्नुहुन्छ, जेसुकै होस् तर 2084 सम्मलाई धरानलाई हात लगाएको धराने जनताले हर्क साम्पाङलाई हो, धरानको पाले हुन आफ्नो कर्तव्य दिनरात निर्वाह गर्छन्, बिना जानकारीको कुनै पनि योजना विफल हुनेछ भनेर यस्तो किसिमको कमेन्ट आइरहेको छ। हेर्नुहोस् है, धेरै किसिमको कमेन्ट आइरहेको छ। हर्क साम्पाङको पोस्टलाई लिएर धेरै जनताले कमेन्ट गरिरहेका हुन्छन्, चासो सरोकार दिइरहेका हुन्छन्। के चाहिँ भन्न खोजेछन् त आज मेयर हर्क साम्पाङले भन्ने कुरामा एकदमै चनाखो भएर चाहिँ जनताले प्रतिक्रियाहरू दिइरहेको छ। र चाहिँ यो प्रतिक्रिया फेरि मैले तपाईँलाई समग्र एकैचोटि सुनाउने प्रयास गरिरहेको छु कि एउटै भिडियोमा तपाईँहरूको हजारौं सयौं कमेन्टहरूलाई मैले समावेश गरिरहेको छु। तपाईँलाई हर्क साम्पाङको पोस्टमा गएर के कोटा कमेन्ट पढ्ने भन्दा धेरै सजिलो ढङ्गबाट मैले तपाईँलाई कमेन्ट सम्प्रेषण गरिरहेको छु साथीहरू। र यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, यो एउटा प्याकेज भिडियो कस्तो लागिरहेको छ, मेयर हर्क साम्पाङको पोस्टमा जनताले गरिरहेको विचार पोस्टमा कस्तो लागिरहेको छ, समग्रमा एकै ठाउँ सुन्दा मजा लागिरहेको छ भन्ने मैले अनुभूति गरिरहेको छु। पक्का पनि तपाईँलाई मजा लागिरहेको होला सायद, कमेन्ट लेख्नु होला है साथीहरू। यस्तै गरेर विष्ट शमशेर लेख्नुहुन्छ, हर्क साम्पाङ आफैमा एउटा अदालत हो, आदेश नमाने ठेगाना लगाइनेछ भनेर लेख्नु भएको छ। राजन सार्की अछुत लेख्नुहुन्छ, हर्क साम्पाङलाई पानको पात, आतंककारी भैँसी पूजा गर्ने प्रचण्ड जड्यालाई लातका लात भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब प्रचण्डलाई लातका लात भन्नुहुन्छ। राजन सार्की अछुत भन्ने आइडीबाट चाहिँ नि मेयर हर्क साम्पाङलाई चाहिँ नि पानको पात, आतंककारी भैँसी पूजा गर्ने प्रचण्डलाई चाहिँ जड्यालाई लातका लात भनेर यस्तो किसिमको कमेन्ट गर्नुभएको छ साथीहरू। सरू लिङदेन गुरुङ हेर्नुहोस् है, फेरि अब हर्क साम्पाङको सालीज्यू आइसक्नु भएको छ। सरू लिङदेन गुरुङ हो नि, हालसाल धरानको महाराजा तपाईँ नै हो अनि नसोधी हुन्छ र भनेको, कुन दिनदेखि हग्नु मुत्नु पनि मलाई सोधेर जा चाहिँ नभन्नु ल भनेर अब सालीले चाहिँ नि यस्तो किसिमको कमेन्ट गर्नुभएको छ मेयर हर्क साम्पाङलाई। हेर्नुहोस् है, हर्क साम्पाङको सालीज्यूले पनि चाहिँ नि बहुत गजबको गजबको कमेन्ट लेख्नु भएको छ। यस्तै गरेर अर्को कमेन्ट आइरहेको छ यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। अनुबिन बान्तावा किराँती राईले जय हर्क साम्पाङ भन्नुहुन्छ। भीम छी छाङछा राईले समानुपातिक संसद गीता गुरुङको जस्तै लामो समयदेखि कुर्सीमा बस्दै आएका भ्रष्ट ब्राह्मणहरूको पनि सद्बुद्धि छिटो आओस् भनेर यस्तो कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त, यहाँनिर धेरै विचारहरू आइरहेको छ। रामचन्द्र मरहट्टाले लेख्नुहुन्छ, उपमेयरलाई भेटे पनि हुन्छ किनभने भोलिको मेयर उहाँ नै हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, उपमेयर भेगा आयेन्द्र विक्रम भेगा नै भोलिको चाहिँ मेयर हो, उहाँलाई भेट्दा पनि हुन्छ भनेर चाहिँ नै लेखिराख्नु भएको छ है साथीहरू। यस्तै गरेर प्रदीपले लेख्नुहुन्छ, होइन भने कडा कारबाही हुनेछ भनेर लेख्नुहुन्छ। राजन कार्की लेख्नुहुन्छ, हर्केको आदेश कसले मान्नु भनेर लेख्नु भएको छ। भुन केटो लेख्नुहुन्छ, बाहुन केटो लेख्नुहुन्छ, नाथे आदेश केपी ओलीले दिइहाल्छ नि काका, हट भएर पट भएर बस्दा पो भो त भनेर फेरि बाहुन केटोले यस्तो किसिमको कमेन्ट लेखिराख्नु भएको छ। यहाँ विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ। खैर यहाँनिर रमाइलो कमेन्ट पनि आइरहेको छ, एकदम सुझावात्मक कमेन्ट पनि आइरहेको छ। जो जनताको विचार हो, राम्रो कमेन्ट आए पनि नराम्रो कमेन्ट आए पनि सबै कमेन्टलाई सम्मान हुनुपर्छ भन्ने लाग्छ र त्यही कमेन्टलाई आधार बनाएर आफ्नो क्रियाकलापहरूलाई चाहिँ नि कसरी अगाडि बढाउने त्यो बढाउनु जरुरी छ। कामरेड जेम्स पुरुष लेख्नुहुन्छ, धराने मेयर पनि कस्तो बच्चा जस्तो कुरा गर्छ अरे मेयरज्यू, अनुसन्धान कहीँ पनि सोधेर हल्ला गरेर गरिँदैन क्या भनेर लेख्नु भएको छ। धन नेम्वाङ लेख्नुहुन्छ, फुर्के मेयरलाई क्यार्नु भेट्नु हौ भनेर लेख्नु भएको छ। खेम बहादुर राई लेख्नुहुन्छ, जय श्रम पिता जय धरान लेख्नुहुन्छ। खगेन्द्र भट्टराई लेख्नुहुन्छ, थरी थरीका तोर्पे छन् आफै मात्रै जान्ने भनेर लेख्नु भएको छ। कुश किराती लेख्नुहुन्छ, त्यो त अनिवार्य हो, आफ्नो क्षेत्रमा कहाँ के हुँदैछ जानकारी हुनु पर्यो नि होइन र भनेर लेख्नु भएको छ। पुष्प अधिकारी लेख्नुहुन्छ, अनुसन्धान गोप्य नै हुन्छ मेयर साहब भनेर लेख्नु भएको छ। त्यहाँ आउन भिसा लाउनु पर्ने बनाऊ मेयर साहब भन्नुहुन्छ शिव खड्काले। यस्तै गरेर चाहिँ नि ओखो हेर न त्यहाँ भनेर केयर सिंह तामाङले कमेन्ट गर्नुभएको छ। र यहाँ चाहिँ धेरै जसोले चाहिँ अनुसन्धान गर्नको लागि चाहिँ हल्ला गरेर अनुसन्धान गरिँदैन, एकदम आरामसँगले चाहिँ अनुसन्धान गर्नुपर्छ, कसैलाई सोध्नु पर्दैन भनेर लेख्नु भएको छ है साथीहरू। यस्तै गरेर रोशनी श्री हश्री 50 महाराज धीराज हर्क साम्पाङज्यूको अर्डर चाहिँ कमिलालाई पनि दिन नभुल्नु होला नि भनेर लेख्नु भएको छ। विश्वराज ढकाल लेख्नुहुन्छ, संविधानले स्थानीय सरकार प्रमुख बनाइदियो तर जनताले उटपट्याङ गफाडी मेयर भन्ला नै मेयर साहब भनेर लेख्नु भएको छ। हुन त प्रचण्डले मेयर हर्क साम्पाङलाई उत्पट्याङ गर्छन् भनेर त भनि नै सके साथीहरू, अब जनताले पनि उत्पट्याङ गर्लान् भन्ला है भनेर चाहिँ भन्नुभएको छ। लोहरुङ लमसोङ राई योगेश लेख्नुहुन्छ, चोरहरूले फेरि के अनुसन्धान गर्न लागे, फसाउन सक्छ है मेयर साहब, ती अनुसन्धान गर्न आउने फटाहरूको भिडियो पनि बनाइराख्नु होला मेयर साहब, कसरी अनुसन्धान गर्ने रहेछ, हामी जनताहरूले पनि ती फटाहरू कस्ता छन् हेर्न चाहन्छौँ है भनेर फेरि लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, कतिपयले यहाँ बुझेर पनि कमेन्ट गर्नुभएको छ, कतिपयले नबुझिकन हावातालमा पनि कमेन्ट गर्नुभएको छ। जे होस् जनताको विचार हो, रमाइलो चाहिँ नै कुराहरू आइरहेको छ। प्रकाश खत्री निरौला लेख्नुहुन्छ, उपप्रमुखलाई भेटे हुन्न र भन्नुहुन्छ। संयोग किराँती धरानको होटलमा पैसा तिरेर बास पस्नलाई पनि तिम्रो सिफारिस चाहिने हो कि भनेर चाहिँ नै यहाँनिर यस्तो किसिमको आइरहेको छ है। हेर्नुहोस् है साथीहरू, मेयर हर्क साम्पाङको विचार चाहिँ पोस्टमा चाहिँ यस्तो किसिमको विचारहरू आइरहेको छ। विनोद राज लौडरी लेख्नुहुन्छ, किन ओलीकै पारा भयो है, सम्बन्धित निकाय र जिम्मेवार व्यक्ति चाहिन्छ होइन र भनेर लेख्नु भएको छ। हर्कराज राई भनेको यो देशको कानुन भन्दा माथि हो भनेर खत्री कृष्ण बहादुरले लेख्नु भएको छ। नाथे पूर्व नगर प्रमुख भनेर चाहिँ भुवन जीसीले लेख्नु भएको छ है साथीहरू। डाक्टर छाडा बहादुर राणाले फेरि खतरा लेख्नु भएको छ। हेर्नुहोस् है, नामै के छ भन्दाखेरि चाहिँ डाक्टर छाडा बहादुर राणा। भोलि लाउरेको बुढीलाई होटलमा लगेर उपचार गर्दैछु, सोध्नुपर्छ कि नाइ मेयरज्यू भनेर अब हर्क साम्पाङलाई यस्तो उटपट्याङ कमेन्ट गरिराख्नु भएको छ। ए बाबा हो, के के कमेन्ट आउँछ। जनक राई लेख्नुहुन्छ, अब छोराछोरी क्याम्पस पढाउन पनि सोध्नु गजबको आदेश भनेर लेख्नु भएको छ। स्टन्ट गर्न के गर्नुपर्छ, कसरी गर्ने भन्ने विषयमा अध्ययन अनुसन्धान गर्नुपर्ने भए यो स्ट्याटस अनुसन्धान गर्नु सही निष्कर्ष आउँछ भनेर विनोद तिमल सिन्हाले लेख्नु भएको छ। धनु घिमिरे लेख्नुहुन्छ, धरानलाई रेड लाइट एरिया तोक्न लागे क्या हो मेयर साहब भनेर लेख्नु भएको छ। क्षितिज गोर्खाली लेख्नुहुन्छ, हर्के महाराजालाई सोध्नु भनेर चाहिँ भन्नुभएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको यो पोस्टमा धेरैजनाको विमति यहाँनिर मैले देखिरहेको छु है साथीहरू, धेरैजनाको विमति रहेको छ यो पोस्टमा। केशव केसी लेख्नुहुन्छ, मन्त्रीवाला फिलिङ आइरहेछ अहिले नै, पछि केही कथम प्रम बने भने के होला, धरानेले खेदाउलान् मेयर साहब भनेर लेख्नु भएको छ भने अर्को कमेन्ट छ, निता काङमाङले लेख्नुहुन्छ, आफू नियम कानुन ऐन नमान्ने अनि हामीले मान्छौँ या मान्नै पर्छ भन्ने के छ भनेर चाहिँ नि प्रश्न गर्नुभएको छ मेयर हर्क साम्पाङलाई। मंगल राई लेख्नुहुन्छ, यदि धरानमा नसोधी काम गर्नु हो भने लाखौं लाखौं खर्च गरेर किन चुनाव लड्नु, किन मेयर बनाउनु, जनताले सही हो मेयर साहब भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर अर्जुन शर्मा लेख्नुहुन्छ, आजसम्मका धरानका पूर्व नगर प्रमुखहरू सुझाव बुझावपूर्ण निर्णय लिने र सबैलाई समान व्यवहार गर्ने नैतिकतापूर्ण र नागरिकप्रति जिम्मेवार भएको कुरा वर्तमान मेयरज्यूले उद्घोष गर्नु असाध्यै अनुकरणीय कार्य हो। यसरी सबैको सहमतिमा धरान अब उकालो यात्रामा जाने विश्वास गरेको छु भनेर अर्जुन शर्माले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, र यस्तो किसिमको विचारहरू आइरहेको छ हर्क साम्पाङको पोस्टमा। कतिले सहमति गर्नुपर्छ, एकदमै चाहिँ सही विचार हो मेयर हर्क साम्पाङको, सबै कुराहरू ठिक छ भन्ने कुराले पनि चाहिँ भन्ने हिसाबले पनि कमेन्ट गर्नुभएको छ भने कतिपय चाहिँ हर्क साम्पाङ चाहिँ निरङ्कुश भए, उत्पट्याङ छ भनेर प्रचण्डले भनिराखेको कुरा नै ठिक छ भनेर पनि कमेन्ट आइरहेको छ साथीहरू। तुलसी पौडेल लेख्नुहुन्छ, तिमीलाई अनुसन्धान गर्न पहिला तिमीलाई नि भेट्नुपर्ने हो नि भनेर लेख्नु भएको छ। अशोक अविरल राई लेख्नुहुन्छ, मनी राई संस्कृतिको अध्ययन गरौँ कि जस्तो छ भनेर लेख्नु भएको छ। नगरपालिका आउँदा पिसाब फेर्न परे मेयर सरलाई सोध्नु पर्ला कि नपर्ला, सार्वजनिक संस्थानको विशेषता मार्न नखोज्नुहोस् भनेर चाहिँ निरोज खड्कीले कमेन्ट गर्नुभएको छ साथीहरू। धेरै किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू। यहाँ हेर्दै जाँदाखेरि धेरै प्रकारको विचारहरू आइरहेको छ। जनताको समर्थन गर्ने व्यक्तिहरूले पनि यो कुरामा कतिले अब्जेक्सन जनाउनु भएको छ साथीहरू। खैर केही छैन, हर्क साम्पाङले कुन सेन्समा, कुन आधारमा, कुन विषयलाई लिएर पोस्ट गर्नुभएको हो त्यो कुरा बुझ्न जरुरी छ। त्यो हिसाबले मात्रै विचार के हो भन्ने कुरा आउँछ। तर मेयर हर्क साम्पाङको पोस्ट भन्ने बित्तिकै सबै जनताको चासो र सरोकार भएकोले गर्दाखेरि विचारहरू फरक फरक आउनु स्वाभाविक छ साथीहरू। थुप्रै विचारहरू आइरहेका छन् यहाँ। सन्तोष राउत लेख्नुहुन्छ, म धरानमै बसेर कार्यकारीको सनक शीर्षकमा थेसिस लेख्दैछु, के गरेको कार्य अनुमोदन होला, थप कार्यका लागि संस्कृति मिल्ला, स्वीकृति मिल्ला भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। देव बाहिङ लेख्नुहुन्छ, किन भेट्नु हो मेयरलाई भनेर दिन लेख्नु भएको छ। लिम्बू राम लेख्नुहुन्छ, हर्केलाई अनुसन्धान होइन पाखा लाउने खेल हुँदैछ धरानमा, अनि मजाले पाखा पखेरोमा रमाउनु मेयर साहब भनेर लेख्नु भएको छ साथीहरू। साँच्चै साँच्चै अब 84 को चुनाव आउँदैछ। अब यो 84मा के मेयर हर्क साम्पाङ दोहोरिएर धरान उपमहानगरपालिकाको मेयर बन्लान् त कि के छ साथीहरू? यो विषयमा पनि तपाईँको धारणा लेख्नु होला है साथीहरू। अब 84 आउँदैछ, पक्का पनि विविध किसिमको चलखेल, विविध किसिमको फसाउने खेलहरू हुन सक्छ। अब पक्का पनि धरानमा मात्र होइन, धरानमा मात्र नभएर नेपालका विभिन्न ठाउँहरूमा चाहिँ अब राजनीति दरै चढ्नेवाला छ है साथीहरू। 84मा बिच्किसकेका छन् साथीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि गत चुनावमा चाहिँ 20 सिट ल्याएदेखि तर्सेर चाहिँ नि साथीहरू अब स्वतन्त्रले सक्ने भए भन्ने हिसाबले चाहिँ विभिन्न किसिमको षड्यन्त्रहरू हुन सक्छ। यस्तै गरेर काङबाङ मिरपले लेख्नुहुन्छ, छोटे महाराजबाट हुकुम बक्सियो भनेर लेख्नु भएको छ। नगेन्द्र राई लेख्नुहुन्छ, हर्क सर तिमीले पहिचानको लागि कति सङ्घर्ष लडाईँ गर्यौ नि, अनि त्यो पहिचान भन्दै गर्दा शक्तिका साथ पहिचानवादीहरू अझै माओवादीमा बलियो छ, हेक्का राख्नु, एक्लै हिँडेर लडेर केही हुनेवाला छैन भनेर लेख्नु भएको छ। यस्तै गरेर भुइँ मान्छे भन्ने आइडीबाट बिना अनुमति कुनै क्रियाकलाप गरिएमा स्वत कारबाही गरिनेछ, त्यो नीति बनाउनु पर्छ भनेर लेख्नु भएको छ। नगर प्रमुखको नाम पनि खुलाइदिनु भएको भए हुन्थ्यो भनेर किरण कार्कीले लेख्नु भएको छ। यस्तै गरेर विनोद रिजाल राईसिंहले लेख्नुहुन्छ, खानेपानी बोर्डमा भएको भ्रष्टाचार अनुसन्धान गर्नुपर्छ भन्ने कुरा आएको छ। साँच्चै यो एडिबीको ऋण सम्बन्धी सबै प्रमाणहरू चाहिँ म निकाल्छु भनेर मेयर हर्क साम्पाङले चाहिँ पहिला भनेका थिए, तर आजसम्म त्यो कुराहरू आएको छैन। अब कहिले आउँछ भनेर जनताले त्यो प्रश्न पनि गरिरहेको अवस्था छ है साथीहरू। प्रकाश राई लेख्नुहुन्छ, नगर प्रमुखको नाम पनि खुलाइदिनु भएको भए हुन्थ्यो भनेर लेख्नुहुन्छ। स्वरोजगार तालिम केन्द्रले वाह उपमहानगरपालिकासँग सम्बन्धित विषयमा अनुमति लिनु भनेर लेख्नु भएको छ। किशोर भलुमी साम्पाङ राईले लेख्नुहुन्छ, ए दाई यति धेरै चुरीफुरी गर्छौ मिडियामा, तर तिम्रो नगरमा के भइरहेको छ? तिम्रो कर्मचारीहरूले तिमीलाई नै बिरालोले मुसा खेलाए झैँ खेलाइदिन्छ, कुन कुरामा घमण्ड गर्छौ हो? जता पनि उस्तै देख्छु म त। खुब सञ्जालमा अनुसन्धानको अनुशासनको कुरा गर्छौ, सुशासनको कुरा गर्छौ, भ्रष्टाचारको कुरा गर्छौ, खै भूमाफियाहरूको कुरा गर्छौ, कहाँ के भो? खै तिम्रो अगाडि एक एक माफियाहरू हात मिलाएर हिँड्छन्, नाप्ने एक बित्ता होइन, सक्छौ भने गरेर देखाऊ त, खालि फेसबुकमा लेख्यो उल्लु बनायो जोतमा भनेर चाहिँ किशोर भलुमी साम्पाङ राईले लेख्नु भएको छ। यस्तो कमेन्ट लेख्नु भएको छ है। तपाईँकै अगाडि चाहिँ नि भूमाफियाहरू हिँडिरहेका छन्, भूमाफियाहरूले चाहिँ नि हात मिलाएर हिँडिरहेका छन्, तिमी के हेरेर बस्छौ भनेर चाहिँ नि हर्क साम्पाङ्गलाई अर्को साम्पाङले कडाइ चाहिँ नि दिनुभएको छ है साथीहरू। यस्तै गरेर दिउँसै रात पार्ने कुरा नगरौँ न अर्को काका, अनुसन्धान अध्ययन गर्ने कुरा राम्रो हो, तर धराने जनताको विकासको लागि भनेर रिस्ता मगर्नीले लेख्नु भएको छ। दाहाल राजा रोशनले लेख्नुहुन्छ, म बुढा सुब्बा मन्दिर आउनु थियो हर्के काका भेटम स्वीकृति लिनलाई भनेर लेख्नु भएको छ। किराँत विनय लेख्नुहुन्छ, ठिक गरौँ भाइ, अनुसन्धानकर्ताहरू सबै झोलेहरू हुन्, पार्टीको लागि जासुसी गर्छन्, छिर्दछन्, तिमीहरूलाई मौका नदेऊ, फेरि कुनै दिन तिमीलाई लगेर खोपिल्डामा हाल्नेछ भनेर लेख्नु भएको छ साथीहरू। र आजको यसो हेर्दाखेरि विचार धेरै किसिमको आइरहेको छ, समग्रमा मिश्रित विचारहरू आइरहेको छ। कतिपय विचारहरू चाहिँ समर्थनकै विचारहरू आइरहेको छ भने कतिपय चाहिँ सुझावात्मक पनि आइरहेको छ, धेरै कुराहरू आइरहेको छ। खैर हर्क साम्पाङको यो पोस्टमा धेरै विचार आइरहेको छ, जनचासो रहेको देखिन्छ साथीहरू। तपाईँलाई हर्क साम्पाङको यो पोस्ट कस्तो लाग्यो र चाहिँ पोस्टहरू कामहरू हर्क साम्पाङको कस्तो लागिरहेको छ यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र चाहिँ तपाईँ च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।